5-6 घन्टाको कुरालाई चाहिँ 15-20 मिनटको भिडियोभित्र हेर्दाखेरि त कहाँ त्यो सबै कुरा त कहाँ फर्स्ट टु लास्ट देखाएको हुन्छ त, होइन? मान्छे जस्तै डऱ्यो भनेर चाहिँ खास गरी भन्दा चाहिँ हामी हाँसेको छ नि त। त्यहाँ हाँस्नुको पनि एउटा रिजन छ नि त। मरौ घरमा गएर चाहिँ त्यहाँनिर सुमितको लास निकाल्दै गर्दा हामी हाँस्यौँ भने त हो, ठिकै हो, तपाईँहरूले कमेन्ट गर्नु सुहाउँछ। यहाँ चाहिँ हामी के भइरहेको थियो भन्दाखेरि चाहिँ मैले एक्सप्लेन अलिकति गरेँ। हेलो वान्स अगेन सबैजनालाई। अनि यो भिडियो चाहिँ प्लिज स्किप नगरी हेरिदिनु होला। अनि यहाँ कतिजनाले मलाई मेरो भिडियोमा आएर जज गरेको छ है। अनि त्यसको पनि मेरो जतिजना तपाईँहरू सपोर्टर हुनुहुन्छ, तपाईँहरूले चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है। अनि पोजिटिभ कमेन्टको आशा गरेको छु। अनि यो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। जो चाहिँ अस्ति मैले एउटा भिडियो लगाएको थिएँ, सुमितको चाहिँ जुन सुमित खसेको थियो है, सानो नानी, अनि उहाँलाई बचाउनुको लागि जतिजना त्यो किचनमा काम गर्नुभएको छ नि, त्यो चाहिँ सबै हाम्रो गाउँलेहरू है। सबैजना हामी भएर चाहिँ पैसा कलेक्सन गरेर हुन्छ, प्रेमा हुन्छ, उनीहरूलाई याद गरेको थियौँ। तर पनि उसको त्यति नै दिन थियो है, आयु त्यति नै थियो है, सुमित खसेको छ है। अनि त्यो दिन चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ सुमितलाई जब चाहिँ यो भिडियो चाहिँ उनीहरूले स्किप नगरी हेरेको रहेछ, जसले हेरेको छ होइन, thank you so much. विरोध गर्दै भए पनि पुरै हेर्नुभएछ है। के भन्दाखेरि चाहिँ सुमितलाई चाहिँ लगिसकेपछि चाहिँ एकदमै त्योभन्दा अगाडि एकदमै दुःखको माहौल थियो, सबैजना रोइरहेको थियो है, हामीहरू पनि रोइरहेको थियौँ। अनि बादमा सुमितलाई लगिसकेपछि, निकालिसकेपछि, लास निकालिसकेको बादमा चाहिँ अब त्यहाँनिर यस्तो हो नि त है, डेरा डुन्डा बनाउनेहरू थियो होइन, उनीहरूको लागि मलामीहरू जानेहरू थियो, उनीहरूको लागि त अब खानाहरू त पकाइदिनु पऱ्यो नि त होइन। अन्त फेरि चाहिँ त्यति बेला चाहिँ हामीले खाना पकाउँदै गर्दाखेरि चाहिँ त्यहाँ त्यो चाहिँ अब निकै टाइम बितेर हो। त्यसमा चाहिँ अब तपाईँहरूले त्यत्रो 5-6 घन्टाको कुरालाई चाहिँ 15-20 मिनटको भिडियोभित्र हेर्दाखेरि त कहाँ त्यो सबै कुरा त कहाँ फर्स्ट टु लास्ट देखाएको हुन्छ त होइन। टकटक कुरा गरेर टकटक मिलाएर देखाएको हुन्छ। अनि त्यो चाहिँ हामीले खाना बनाउँदाखेरि चाहिँ अब हुन्छ नि, त्यो दिन चाहिँ एकजना मेरो काका हुनुहुन्थ्यो रामसिंह राई, उहाँले सब्जी बनाउनु भएको थियो है, मैले चटनी बनाएको थिएँ। अनि एकजना विनोद, एकजना काका, मेरो काका पर्छ, उहाँले चाहिँ खाना पकाएको थियो। खाना पकाउँदाखेरि चाहिँ के भएको थियो भने चाहिँ त्यो खाना चाहिँ मुनि मुनि चाहिँ डढेको थियो नि त, आगो बेसी भएछ लास्टमा गएर है। अन्त त्यति बेला चाहिँ एकजना भाइले चाहिँ भनेको छ नि त है, उहाँ चाहिँ विनोद राई भन्ने चाहिँ मेरो काका पर्छ, उहाँ चाहिँ काले काले छ नि त है। अनि खाना चाहिँ मान्छे जस्तै डढ्यो भनेर चाहिँ खास गरी भन्दा चाहिँ हामी हाँसेको छ नि त। त्यहाँ हाँस्नुको पनि एउटा रिजन छ नि त। मरौ घरमा गएर चाहिँ त्यहाँनिर सुमितको लास निकाल्दै गर्दा हामी हाँस्यौँ भने त हो, ठिकै हो, तपाईँहरूले कमेन्ट गर्नु सुहाउँछ। तर त्यो तपाईँको 15 मिनटभित्रमा त त्यत्रो 3-4 घन्टाको सबै त म देखाउनु सक्दिनँ, हेर्ने पनि होइन, होइन। त्यो चाहिँ पछाडि हो क्या, सुमितलाई लास निकालिसकेर बादमा चाहिँ अब बजारबाट सबै सामानहरू लिएर काटकुट गरेर पकाएर चाहिँ बादको कुरा हो, त्यस्तो भएको छ है। यहाँनिर हेर्नु, तपाईँहरूलाई म देखाउँछु है, अनि कमेन्ट पनि देखाउँछु है, हामी कति बेला हाँसेको छ भन्दाखेरि चाहिँ। यहाँ चाहिँ हामी के भइरहेको थियो भन्दाखेरि चाहिँ मैले एक्सप्लेन अलिकति गरेँ। मेरो त्यो सब्जी पकाउँदै गरेको काकाले चाहिँ फर्स्ट टाइम पकाउँदै थियो नि त है, तर पनि अर्को भाइले चाहिँ क्या एकदमै समोसा दोकानलाई फेल खुवाउँछ, मिठो पकाएको छ भनेर त्यति बेला हामी हाँसेको थियौँ है। त्यति बेला हाँसेको कुरा हो नि त यो। त्यति बेला त हामी हाँसेको छौँ नि त। अब यस्तो हो नि त, मन चाहिँ मऱ्यो भन्दाखेरि चाहिँ हामी चाहिँ एकदम रुँदै सब्जी पनि काट्नु पकाउनु पनि रुँदै भाँडा पनि रुँदै हो त। अब त्यो त कुन सिचुएसनमा हामीले कुन रेला गर्दाखेरि हाँसेको छ भन्ने कुरा त त्यो त जान्नु पऱ्यो नि त होइन। तर जस जसले मलाई नराम्रो कमेन्ट गरेको छ, उनीहरूले न मेरो फलो गरेको छ न के गरेको छ, त्यो भाडमै भाडमै जाने त्यो उन लोगोको होइन। जसले मलाई फलो गरेर मेरो भिडियो सधैँ हेर्नुहुन्छ, उहाँहरूले सधैँ मलाई माया गर्नुभएको छ। तर जसले चाहिँ त्यो हुन्छ नि फर्स्ट टाइम हेरेर जज गरिरहेछ क्या, त्योभन्दा अगाडिको भिडियोहरूलाई पनि हेर न यार, जसले चाहिँ यो नेगेटिभ कमेन्ट गरेको छ, त्यो सुमितलाई बचाउनुको लागि हामी पनि त्यस्तो घाम घाम नभनी दौडेको छौँ, पैसा घर घर गएर उठाएको छौँ होइन, कोसिस गरेको छौँ। त्यति कोसिस गर्दा पनि भएन है। अनि निकालिसकेपछि त अब त्यहाँ काम गर्नेहरूलाई, डेरा डुन्डा बनाउनेहरू छ, उनीहरूको लागि त खाना बनाइदिनु पऱ्यो नि। त्यति बेला गरेको मजा, त्यति बेला भएको चाहिँ हाँसो हो, त्यो पनि रियल कुरामा हाँसेको थियौँ हामी है। अनि चाहिँ एकजना यहाँनिर एकजना काकाले चाहिँ के भनेको छ अब यहाँनिर।
केमा?
सब्जी
हेर्नुहोस्, यति मायाले चलाउनु हुँदैछ
त्यति बेला चाहिँ हामी हाँसेको छ है।
मिठास त त्यहाँदेखि रहेछ, मायाले पकाएको भरे मिठास त्यहीँबाट आउँछ।
त्यहीँबाट आउँछ है। यो मैले सब्जी पकाएको थिएँ होइन।
कुखुरा भएन भ्लगमा आइगयो यो चाहिँ।
बस।
तपाईँको देखाउनु त
अब यति बेला हाँसेको हो नि त हामी, त्यो मान्छे लास लाँदै गर्दा हामी हाँसेको छैनौँ नि त।
यो चाहिँ हाम्रो आलुदम हो। यता हाम्रो हेड कुकले के बनाउनु भएको छ?
मैले त्यति बेला बनाएको थिएँ यो चटनी।
गोर्खे चटनी।
पाउ चाहिँ फेरि तर दिनेश भाइले मात्रै बनाएको, खानेहरूले पाउ भन्नु पर्यो है। हाम्रो बाङ्गाले चाहिँ दामी।
यता बनाएको बनाएकै। यता चाहिँ अब गान्तोकको समोसा दोकान फेल खाइसक्यो। अब यता चाहिँ समोसाको भैयाहरू सब फेल खाइसक्नु आँट्यो आलुदम।
त्यति बेला चाहिँ समोसा दोकान फेल खाएको छ भनेर रेला गर्दैथ्यो नि त है। अनि मोरो घरमा चाहिँ के हाँस्नै नहुने, बोल्नै नहुने,
खत्तम खत्तम भात बनाउने यता छ फेरि।
भात पकाउनेलाई चाहिँ
यहाँ हेरौँ भात यता हेरौँ हेरौँ कुकको यस्तो दामी छ, ढुङ्गा जस्तो छ नि त भन्दा।
ओ खाना। यो कुराहरूमा चाहिँ हामी हाँसेको छौँ नि त, त्यो त लास निकाल्ने बादको कुरा हो नि त। तर मान्छेले कस्तो प्रकारले जज गर्छ। अब म तपाईँहरूलाई फटाफट कमेन्ट पढेर देखाउँछु ल। अब हेर्नुहोस् है, मैले भिडियो पज गर्दैछु, किन भन्दा पज गर्दै यो कमेन्ट अब हेर्दा फेरि टाइम लाग्छ नि त, किन भन्दा फेरि चाहिँ होइन लामो भिडियो भने पनि त हेर्नु अल्छी लाग्छ एकदमै होइन। यहाँ दिपिका भन्नेले गरेको छ है, नेपालबाट रहेछ उहाँ चाहिँ होइन। उसले के भनेको छ भने मान्छे मरेर त्यस्तो स्याड मोमेन्टमा नि हा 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 अरे कस्तो रिस उठेको नि अरे। अब यस्तो नि त, कुन बेला हाँसेको छ तिमीले? सबै कुरा तिमीले देखेको छौ त्यहाँ बसेर, तिमीले त्यहाँ बसेर त्यसो गरेर के तिमीले आएर त्यहाँ गरेको छौ? त्यस्तो तातो घाममा तिमी आएर सब्जी काटेको छौ, तिमीले त्यहाँ आएर त्यो पण्डालहरू बनाएको छौ त त्यो बनाउने मान्छेहरूको लागि त खाना बनाइदिनु पर्यो नि त। तिमीले देखेको छौ त्यो 15 मिनटको 20 मिनटको भिडियोभित्र सबै तिमीले सबै कुरा यथार्थ जानेको छौ तिमीले है। अनि यो केटी चाहिँ रहेछ नेपालबाट है, मैले हेरेँ। अनि यसमा चाहिँ फेरि गीता राई भन्ने पनि रहेछ होइन। खोइ ऊ पनि कन्टेन्ट क्रिएटर हो, welcome to Facebook कुनी के भनेर छ यहाँनिर, तपाईँले त्यो भिडियोमा गएर हेर्नु होला है। अनि उसले पनि भनेको छ क्या, उसले पनि भनेको छ, के भनेको छ भने चाहिँ
चाहिँ हाम्रो आलुदम हो। यता हाम्रो हेड कुकले के बनाउनु भएको छ?
त्यसमा पनि उसले पनि भनेको छ, अँ त्यही त कस्तो परिरहेको होला उसको फ्यामिलीमा अरे। अन्त उसको फ्यामिलीमा परेर त हामी गएको छौँ त। मान्छे त्यहाँनिर हाम्रो त एकदमै राम्रो गाउँ छ क्या, मर्दा पर्दा गएर एकदमै सहायता गर्छ। कति ठाउँहरूमा त हामीले देखेको होइन, मान्छे मरिरहेको छ आएर रमिता हेरेर जान्छ। हामीले त्यहाँनिर काम सकाइरहेको छौँ त होइन। तर के भन्नु खोज्यो खास चाहिँ? अब अर्को हेर्नुहोस् है ल, अर्को कमेन्ट आएको छ अजय बराइली अरे। के हो बराइली भनेको चाहिँ के हो कोनि है। अनि यस्तो अरे रिपोर्ट हेर्नुहोस् है, जसले मलाई नेगेटिभ कमेन्ट गरेको छ तिनीहरूले मलाई फलो गरेको छैन, ठिकै। अरू बेला कुनै पनि राम्रो भिडियोहरूमा उसले मलाई कमेन्ट छोडेको छैन, तर उसलाई यही भिडियोमा चाहिँ प्रब्लम भएको छ। अजय बराइली अरे होइन, त्यसको तपाईँले त्यो भिडियोमा हेर्नुभयो भने चाहिँ त्यो चाहिँ सिलगढीबाट अरे, फ्रम चाहिँ दार्जिलिङ अरे होइन। रिपोर्ट गर्नु अरे हौ यो पेज र यो भिडियोलाई अरे सबैजनाले, यस्तो मान्छेलाई हामी कन्टेन्ट क्रिएटर बनाउनु, कसैको दुःख नबुझ्नेलाई हामी फेमस गराउनु अरे। अन्त तैँले चाहिँ किन फेमस बनाउनु पऱ्यो? तँ चुतियाले चाहिँ तँलाई कसले बना भनेको छ? मैले बना बना भनेको छु? तँलाई कसले फलो गर भनेको छ? के भन्छ यस्तो अरे क्या, फेमस बनाउनु तँलाई कसले बना भनेको छ? नबना न, तँ अनफलो गर जा भाइ, तँ आफ्नो काम गर होइन। तँलाई कसले भनेको छ? रिपोर्ट गर्छ गर न, जा जा गएर गरिहाल अहिले नै। कसैको दुःख त यो पग्ली आन्टीको लागि त कन्टेन्ट पो रहेछ त अरे। तैँले देखेको छस्? तैँले देखेको छस् अगाडिको भिडियोहरू पनि? तँ अझै आशिष बराइलीलाई भन्दैछ, तैँले देखेको छस्? गएर हेर। त्यो सुमितको लागि हामी पनि कुदेको छौँ, हामीले पनि उसलाई बचाउनलाई कोसिस गरेको छौँ होइन। हामीले केही पैसाहरू उठाएर बाँच्छ कि भनेर हामीले पनि होइन उसको स्वास्थ्यको लागि हामीले गरेको छौँ। यो गरेको छु भन्नु मलाई मजा लाग्दैन, तर तँहरू जस्तोको कुराले गर्दा चाहिँ कुरा निकालिहाल्नुपर्छ है। अनि उसलाई त मजा आउँदो रहेछ। सो प्लिज सबैजनाले यो भिडियो र यो पेजलाई रिपोर्ट गर्नुहोस्। यस्तो साइको मान्छेलाई हामीले सपोर्ट गर्नु हुँदैन। नगर न, तँ चुतियाले कसले गर भनेको छ तँलाई? नगर तँ चुतियाले, तँ जस्तो घटियाको मलाई कुनै कमेन्ट पनि चाहिएको छैन, सपोर्ट पनि चाहिएको छैन, जाँदा हुन्छ भाइ। आशिष बराइली अरे हो, सपोर्ट गर्नु हुँदैन अरे, नगर नगर जा, नगर्दा हुन्छ। सुन त, भोलिको दिनमा तपाईँको घरमा तपाईँको नानी, तपाईँको बुढो अनि कोही पनि मऱ्यो भने चाहिँ के यसरी नै हाँस्दा हुन्छ भाइ? हाम्रो सघाउने आउनेहरूले चाहिँ अब रेला गर्छ, गफ गर्छ। तिमी चाहिँ साला सबैभन्दा मान्छे मर्दा तास खेलेर हाँस्ने चाहिँ सायद तिमी नै होला कि। हामीले त काम गर्दाखेरि कामको कुरामा हामीले रेला गरेर हाँसेको छौँ है, त्यो कुरा चाहिँ बुझ्नु। तिमी त साला नम्बर वान मान्छे मऱ्यो भने यस्तो खानु र तास खेल्नुमा तिमी हुन्छ होला, तर हामीले त हाम्रो हातहरू बटाएको छौँ क्या। त्यति बेला हाम्रो हातहरू काट्दै भए पनि हामीले सब्जीहरू काटेको छौँ। तैँले के जान्दछस् त्यहाँ बसेर रिपोर्ट गर्छस् अरे, गर त, कसरी गर्दो रहेछस् है। अनि अर्को पनि चाहिँ गणिता गुरुङ अरे, यस्तो दुःखको घडीमा यति चर्को स्वरमा हाँसी मजाक, मलाई त मन साह्रै नमिठो लाग्यो अरे। सरी है, मनमा राख्नु सकिनँ भनिहालेँ, ठिकै छ, सरी है भनिहालेँ चाहिँ। तर कस्तो बेलामा हाँस्यौँ के मान्छे मऱ्यो भने चाहिँ हामी रुँदै सब्जी काट्नु, रुँदै चामल धुनु, मान्छे मरेको छ भन्दाखेरि त्यो मान्छे मरेर लास लाँदै गर्दा हामी हाँसेको छौँ। त्यो कति घन्टाको बादमाको कुरा हो त्यो, क्या सब्जीहरू ल्याएर हुन्छ नि, त्यो काटकुट गरेर बनाएर त्यो बनाउँदै गर्दा हाँसेको कुरा हो, बुझ्नुभयो? त्यो हामीले त्यो चाहिँ हाँसेको छैन। आमा फेरि आमाको छोरा प्रशान्त अरे हो, कुन चाहिँ हो यो फेरि हेरौँ है, त्यसको थोप्रै खोलिएन, हेरिदिउँ भनेको त। ठुलो काम गर्नुभएछ दिदी, मरौमा पनि भ्लग बनाएर ठुलो काम गर्नुभएछ, मरौमा पनि भ्लग गर्नु लाज हुँदैन दिदी अरे। किन लाज, किन लाज, किन लाज हुनु? त्यहाँ हामीले के गरेको छौँ र? त्योभन्दा अगाडिदेखि नै हामी सुमितसँग जोडेको थियौँ होइन। यस्तो हुन्छ नि त, अब सुमित खस्यो भनेपछि चाहिँ इन्फर्मेसन नदिनु होइन, किनभने कतिजनाले सहयोग गरेको छ नि त, अनलाइन अनलाइन गरेर सहयोग गरेको छ। खस्यो भने त उसको त्यो एउटा लास्ट कुरा त होइन, देखाउनु पऱ्यो नि त होइन। भरे लास्टमा मैले पैसा चलाएको, मैले खाएको जस्तो हुन्छ। मैले सबै को कसले दिएको छ त्यसको पनि पुरा हिसाबहरू देखाएर बनाएको चाहिँ कतिजनालाई त्यस्तो लाग्छ। म चाहिँ कुनै पनि काम गर्छु, क्लियर गर्छु, त्यस्तो कुरामा गल्ती पनि गर्नु छैन। मलाई भनाइ पनि आयो भने चाहिँ म ठाडै रिप्लाई दिन्छु है। थुप्रो आएको छ त्यस्तो कमेन्ट है। होइट कस्तो जमाना आयो, मरौनी शान्ति छैन अरे, मरौनी छोडेन फेसबुक भ्लगरहरूले, फेसबुक भ्लगरहरूले के सिलास लिम्बू थेगिम अरे, यो चाहिँ के हो नि, के जात हो नि है। अनि यस्तो नि त, अब त्योभन्दा पछि हामी चाहिँ, म चाहिँ पहिलादेखि नै सुमितसँग जोडेको थिएँ। जतिजनाले सब्जी खानाहरू बनाइराखेको छ नि, उनीहरूले चाहिँ सबैजनाले सुमितको लागि उनीहरूको सायद पहिला त्यो जसले सघाउनु भएको छ, खालि मैले त्यसकोहरूको मात्रै नाम दिएको छु है, मैले उहाँहरूको लागि सुमितको लागि सहयोग उठाउँदाखेरि। तर जतिजनाले खानाहरू त्यहाँनिर बनाइरहेको छ नि, उनीहरू सबैजनाले गाउँको वरिपरिको मान्छेहरू हो, हाम्रै गाउँको वरिपरिको मान्छे हो, उनीहरूले चाहिँ सबैजनाले सुमितको लागि जति जति सक्दो ज्यादा सक्दो चाहिँ पैसाहरू उठाएर डोनेसन गरेर दिएको छ है। सुमितहरूको परिवार पनि एउटा गरिब परिवार हो है। अब त्यहाँ त हामी बसेर त्यति बेला त्यो दिन पनि के भइरहेको थियो भने चाहिँ खास गरी चाहिँ सबै काटकुट बनाउने गर्ने मात्रै गरिदिनेहरू मात्रै थियो। अनि सब्जी बनाउनेहरू पनि कसै बिचरा है त्यस्तै हो, बस्तीमा गाई पालेको थियो, उनीहरू घर गइहालेको थियो। अन्त खास गरी चाहिँ म त्योभन्दा अगाडि नै चाहिँ त्यो लास निकालेपछि चाहिँ घर फर्केर आउँ, म पनि अस्वस्थ थिएँ है भनेर सोचेको थिएँ। तर के भयो भने चाहिँ त्यहाँ सब्जी पकाउने मान्छे नहुँदाखेरि चाहिँ म होइन, म पनि लागि पर्छु होइन। त्यति बेला मेरो हात पनि काटेको थिएँ, अनि सब्जीहरू काटेर सघाएर आउँछु भनेर चाहिँ होइन, हामीले चाहिँ जानी नजानी भए पनि अब कम्तीमा त हामीलाई पकाउनु आउँछ नि, ठुलो एकैचोटि पकाउनु कति साह्रो पर्छ है। तर पनि हामी आफै उयो गर्दै ध्यान लगाएर आफै खटेर सब्जी पकाउने बाङ्गाले पनि त्यति पकाउनु भएको थिएन नि त होइन। त्यो अलिअलि त पकाउँछ, तर धेरैमा पकाउनु, त्यही भएर चाहिँ खाना पनि ज्यादामा पकाउँदाखेरि चाहिँ केटा मान्छेलाई कहाँ आउँछ त अड्कल गर्नु होइन। हामी बसेर आफै बसेर म पनि खटेर त्यहाँनिर त्यसरी गाइड गर्दै यताउता भनाभन गर्दै गरेको थियौँ है। अनि त्यो त्यति बेला हाँसेको कुरा हो नि त। त्यो खास गरी चाहिँ चामल चाहिँ खाना चाहिँ डढेको थियो होइन। अन्त त्यहाँदेखि एकजना भाइले चाहिँ रेला गर्नुभयो नि त होइन, सबै राम्रो भयो, चामल चाहिँ अलिक डढ्यो, चामल खाना पकाउने मान्छे नै कालो छ, त्यस्तै कालो भयो भनेर डढ्यो भनेर खास रेला गरेको थियो। कति लास लगेर कति घन्टाको बादको कुरा हो है। त्यसरी त्यो 15 मिनट 20 मिनटको भिडियोलाई हेरेर जज नगर्नु होला, नराम्रो कमेन्टहरू त्यसरी नगर्नु होला है। अन्त हुन्छ, किन त्यो रिपोर्ट गर्छु अरे गरिदेऊ अरे, लु गर, कसलाई गर्नु छ गर भन्नु, मलाई केही पनि छैन। तर त्यो हुन्छ नि त होइन, के गल्ती छ त्यो पनि देखाउनु पऱ्यो नि त। त्यो अब यो भिडियो हेरेर क्लियर भयो होला है। अनि तपाईँहरूले तर जतिजनाले मलाई अपोज गरेको छ न उनीहरूले फलो गरेको छ, न कहिले पनि मसँग अरू राम्रो भिडियोहरूमा कमेन्ट गरेको छ। मैले यस्तो राम्रो राम्रो भिडियोहरू पनि बनाएको छु, त्यहाँ पनि गएर ए एप्रिसिएट गर न भाइ, कहाँ तिमी मेरो हाँसेकोमा पछि लागिरहेको? यसले के गर्दो रहेछ, कस्तो समाजमा काम गर्दछ भने त्यो पनि हेर न। कहाँ हाँसेको केही पनि पाएन अरू, त्यही मेरो हाँसेकोमा चाहिँ तिमीलाई पुरा प्रब्लम भयो। तर त्योभन्दा अगाडि सुमितलाई बचाउनलाई के गरेछ त्यो पनि हेर न। यति भन्दा आजको भिडियोमा यति नै भन्न चाहन्छु। एकदमै मलाई रिस उठेको थियो है। केही छैन, it's okay. यस्तो कुराहरू यो प्लेटफर्म है पोजिटिभ नेगेटिभ कुरा आउने कुरा हो है, त्यसको लागि मलाई के पनि छैन। म एकदम माइन्डसेट गरेर बसेको छु, तर माइन्डसेट गरेर बसेको छु मतलब यो होइन कि रिप्लाई दिँदैन भनेर है, रिप्लाई चाहिँ म दिन्छु। बाई सबैजनालाई, thank you for watching.